सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। अस्तिको सन्देशको दोस्रो भाग, जसरी अस्तिको शीर्षक सबैजनालाई जानकारी थियो, त्यही शीर्षकको दोस्रो भाग, सन्देश या खबर हाम्रो व्यक्तिगत जीवनमा जब सकारात्मक या नकारात्मक होस्, हामी सुन्ने बेलामा एउटा आत्मिक व्यक्तिको रियाक्ट अथवा प्रतिक्रिया कसरी हुनेछ या हुनुपर्छ भन्ने कुरालाई अस्ति हामी राम्रोसँग एउटा किताबबाट, अयुबको चरित्रबाट हामी अध्ययन गरेको थियौँ। आज दोस्रो भाग, जब हामी अरूको बारेमा या परमेश्वरको जनहरूको बारेमा या देशको बारेमा या आफन्तहरूको बारेमा जब खबर हामी सुन्नको लागि सोधपुछ गर्छौँ, त्यो समयमा सुनिसकेपछि हाम्रो रियाक्ट अथवा हाम्रो प्रतिक्रिया कसरी हुनेछ या सुनिएको खबरको अर्थात् त्यो खबरबाट हामी कस्तो प्रकारको प्रतिक्रिया देखाउँछौँ या एउटा आत्मिक व्यक्ति कसरी प्रकट गर्छ आफ्नै जवाबलाई, यही नै आज हामी हेर्न गइरहेको छौँ दोस्रो भागमा। त्यसको लागि म अहिले एक व्यक्तिलाई तपाईँको अगाडि राख्न चाहन्छु। त्यो व्यक्तिको नाम नेहेमिया। हामी पढ्नेछौँ नेहेमियाको पुस्तक एक अध्याय 2 दोस्रो वचन पढ्नेछौँ हामी। 1 अध्याय 2।
हनानी मेरा दाजुभाइहरूमध्ये एकजना तिनी र यहूदाका केही मानिसहरू आइपुगे। अनि मैले उनीहरूबाट ती उम्किएका यहूदीहरूको विषयमा जो कैदबाट फर्केकाहरूबाट बाँकी रहेका थिए र यरूशलेमको विषयमा सोधखोज गरेँ।
भयो। हेर्नुहोस् यहाँ नेहेमिया एउटा अफिसर अथवा एउटा हाकिम जस्तै राजमहलमा काम गरिरहेको छ। त्यो अवस्थामा पनि नेहेमियाको भित्र एउटा आत्मिक व्यक्ति या परमेश्वरले चुन्नुभएको व्यक्ति, सेवामा भएको व्यक्ति मात्र होइन, या साधारण रूपमा कुनै ठाउँमा काम गर्ने व्यक्ति होस् या कुनै ठाउँमा गर्ने व्यापार गर्ने व्यक्ति होस्, तर परमेश्वरले चुन्नुभएको एउटा आत्मिक व्यक्तिको भित्र सधैँ यो भावना, यो बोझ हुनेछ आफ्नै मानिसहरूको बारेमा या क्रिस्चियन समाजको बारेमा, आफ्नै देशको बारेमा सोधपुछ गर्ने एउटा प्रेरणा सधैँ हुनेछ। यहाँ हामी हेर्न सक्छौँ एउटा आत्मिक व्यक्तिको भित्र भएको कुरालाई। यहाँ के लेखिएको छ, जब एकदम प्रशस्त भएको अवस्थामा नेहेमिया हुनुहुन्थ्यो, नेहेमियाको लागि कुनै समस्या थिएन, राम्रो महिनामा राम्रो तलब पाउने व्यक्ति हो, यसका अलावा राजमहलमा बस्ने व्यक्ति हो। नेहेमियाको लागि सबै कुराहरू सोधपुछ गर्ने आवश्यकता पनि थिएन। तर नेहेमियाको भित्र हेर्नु, जसरी आज हामी लकडाउनमा छौँ, धेरै व्यक्तिहरू आफ्नै सुविधामा बसिरहनु भएको छ, उहाँहरूलाई कुनै कमी छैन, सबै प्रशस्त थियो। तर जो व्यक्ति समस्यामा परेको छ, जो व्यक्ति अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, तिनीहरूको बारेमा के सुविधामा आराम जीवन बिताउने व्यक्तिले सोधपुछ गर्छ? या म होस् तपाईँ होस्, जब हामी सबै कुराहरू प्रशस्त भएर बस्ने बेलामा हामी भित्र यदि अरू समस्यामा परेको, दुःखमा परेको व्यक्तिहरूको बारेमा हामी सोधपुछ गर्छौँ, एउटा प्रश्न छ। तर एउटा आत्मिक व्यक्ति अनिवार्य गर्नुपर्छ, गर्छ। हेर्नुहोस् यहाँ सोध्ने बेलामा खबर यही नै हो। जब सोधपुछ गरिसकेपछि खबर के छ भनेर अगाडिको वचनमा लेखिएको छ। अगाडिको वचनमा जानेछौँ हामी।
अनि उनीहरूले
अनि उनीहरूले नेहेमियालाई भने या मलाई भने,
मलाई भने, ती बाँकी रहेकाहरू
बाँकी रहेकाहरू
जो कैदबाट
जो कैदबाट फर्केका
फर्केकाहरूबाट त्यहाँ त्यस प्रान्तमा
त्यस प्रान्तमा
बाँकी रहेका छन्, ठुलो कष्ट र निन्दामा परिरहेका छन्।
हेर्नुहोस् यहाँ ठुलो कष्ट र निन्दामा परिरहेको छन्।
अनि यरूशलेमको पर्खाल पनि
यरूशलेमको पर्खाल पनि भत्किएको छ,
र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका।
त्यसका मूल ढोका आगोले जलाएको छ। प्रियजनहरू, राम्रोसँग बुझ्नुहोस्, खबर यही नै हो। नेहेमिया सोधिसकेपछि तिनीहरूले नेहेमियालाई पुर्याएको खबर यही नै हो। बाँकी रहेको व्यक्ति कष्टमा दुःखमा छ, साथै पर्खाल भत्किएको छ, मूल ढोका आगोले जलाएको छ। यही नै खबर हो। सायद यो खबर सुनेर जरुर धेरै व्यक्तिहरू यो खबर सुन्नु भएको थियो होला, तर यहाँ नेहेमियाको भित्र आएको प्रतिक्रिया हेर्नुहोस्। यहाँ म भन्न चाहन्छु मेरो प्रियजनहरू, कहिले पनि नबिर्स्नुहोस् कुरालाई। जब खबर आउँछ, जब सन्देश हामी सुन्छौँ, जब समाचार मेरो कानमा आउँछ, आफै आएको होस् या अरूसँग मैले सोधेर सुनेको खबर होस्, तब मेरो रियाक्ट अथवा मेरो एउटा आत्मिक भएर म जीवन बिताउँछु भने या कुनै पनि ठाउँमा होस्, यदि म एउटा आत्मिक छु भने मेरो रियाक्ट कसरी हुनेछ? हुनसक्छ विदेशमा बस्ने व्यक्तिहरू हुन सकिन्छ, हाम्रै दाजुभाइहरू दिदीबहिनीहरू धेरै व्यक्तिहरू विदेशमा हुनुहुन्छ, जरुर उहाँहरू खबर सुन्नुहुन्छ, उहाँहरूको रियाक्ट के छ? यदि एउटा आत्मिक व्यक्तिको रियाक्ट कसरी हुनेछ, एउटा अनात्मिक व्यक्तिको रियाक्ट कसरी हुनेछ? तर आज हामी दोस्रो भागमा नेहेमियाको एउटा आत्मिक भएकोले उहाँले गर्नुभएको रियाक्ट कस्तो छ भनेर हामी हेर्न गइरहेको छौँ। अब हेर्नुहोस्, यहाँ सुनिसकेपछि तुरन्तै 4 लेखेको छ, पढौँ।
यस्तो भयो, जब मैले यी कुराहरू सुने
यस्तो भयो। हेर्नुहोस् यहाँ, जब मैले यी कुराहरू सुने, तुरन्तै अगाडि
तब म बसेँ
म बसेँ, रोएँ,
र रोएँ अनि कति दिनसम्म विलाप गरेँ
कति दिनसम्म विलाप गरेँ, उपवास बसेर
अनि उपवास बसेर मैले स्वर्गका परमेश्वरको सामु प्रार्थना।
मैले स्वर्गको परमेश्वरको सामु उपवास बसेँ। राम्रोसँग बुझ्नुहोस्, एकदम एउटा आत्मिक व्यक्तिको भित्र उनी एउटा रियाक्ट यही नै हो। तुरुन्तै मानुस यो भएको छ त्यो भएको छ भनेर चार ठाउँमा गएर भनेर हिँड्ने होइन, तुरन्तै नेहेमियाको भित्र आएको एउटा ठुलो बोझ, परमेश्वर चुन्नुभएको व्यक्ति जोसुकै ठाउँमा होस्, स्वदेशमा होस् विदेशमा होस्, सुविधामा होस् असुविधामा होस्, तर त्यो व्यक्तिको भित्र तुरन्तै आउने परिस्थिति यही नै हो, रियाक्ट यही नै हो। तुरन्तै 4 वचनमा लेखे, जब मैले यो शब्द, यो समाचार, यो खबर सुने, तब मैले बसेँ, केही दिनसम्म विलाप गरेँ, रुएँ, परमेश्वरको अगाडि उपवास बसेर प्रार्थना गर्न लागे। प्रियजनहरू, किन यति पीडित उहाँको भित्र आयो? किन यति वेदना, यति विलाप? यसमा धेरै राम्रो कुराहरू हामी बुझ्नुपर्ने कुरा हो। जब हामी आत्मिक व्यक्तिहरूको या परमेश्वरको जनहरूको अवस्थालाई जब सुन्ने बेलामा हामी एउटा शारीरिक विचारले सुन्नुहुन्छ भने तपाईँभित्र यति विलाप आउँदैन, एकछिन मात्र हुन्छ। जब आत्मिक विचारले तपाईँ आत्मिक कुराहरूलाई बुझ्नुहोस्। यहाँ हेर्नुहोस्, न केवल तिनीहरू, अर्को एउटा अनुवादमा राम्रोसँग शब्द प्रयोग गरेको छ, पढ्नुहोस्। अर्को एउटा अनुवादमा पढ्नुको लागि भन्छु, त्यो 4 मात्र, सरी 3 पढौँ। 3 अर्को एउटा अनुवादमा एउटा शब्द मैले थपिन चाहन्छु, पढ्नुहोस्।
तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर परदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा।
तिनीहरूले मलाई भने, निर्वाचनबाट बाँचेर परदेशमा आएकोहरूले, यही शब्द खोजेको मैले, साह्रै दुःख र निन्दा शब्द, कष्ट दुःख भनेर त्यसमा लेखेको छ टिबिएस अनुवादमा। तर यो अनुवादमा अलिकति एउटा शब्द राम्रो लाग्यो मलाई, निन्दा। निन्दा कहिले आउँछ त? जब परमेश्वरको सुरक्षा मबाट हटिन्छ, जब मेरो भित्रीय कुराहरू सबै छर्लङ्ग हुन्छ बाहिर, तब। यसकारणले निन्दामा परेको छ यिनीहरू। नेहेमियाको भित्र आएको बोझ यही नै हो। के के कुराको लागि नेहेमियाले बढी विलाप गरेर बसेको कारण के छ भने, एउटा आफ्नै मानिसहरू कष्टमा छ, दोस्रो परमेश्वरको जनहरू निन्दामा परेको छ, परमेश्वरको जनहरू निन्दामा परेको छ। और तेस्रो कुराहरू एउटा महत्त्वपूर्ण दुईटा कुरालाई यहाँ खबरमा सुनेको, एउटा पर्खाल भत्किएको छ, मूल ढोका आगोले जलाएको छ। यो दुईटा शब्द म फेरि भन्न चाहन्छु, पर्खाल भत्किएको छ। पर्खालको अर्थ यही नै हो, परमेश्वरको सुरक्षा। सांसारिक व्यक्तिको या आत्मिक व्यक्तिको या अनात्मिक व्यक्तिको आत्मिक व्यक्तिको फरक के छ? म फेरि भन्छु, जसरी परमेश्वर सुरु सुरुमा उत्पत्तिमा एक अध्यायमा भन्ने बेलामा परमेश्वरले अन्धकारबाट उज्यालो अथवा उज्यालोलाई अलग गर्नुभयो भनेर लेखेको छ। दुईटैको बीचमा एउटा भिन्नता देखाउनको लागि परमेश्वर काम गर्नुभएको थियो। तपाईँलाई जानकारी थियो, सबै वचन पढ्ने आवश्यकता छैन, तर राम्रोसँग बुझ्नुहोस्। त्यसमा राम्रो शब्द प्रयोग गरेको छ। परमेश्वर अन्धकारलाई उज्यालोलाई अलग अलग गर्नुभयो। त्यसरी नै बाहिर भएको सांसारिक व्यक्ति परमेश्वरका हातभित्र भएको व्यक्तिहरूको लागि एउटा फरक के छ भने पर्खाल। त्यो पर्खाल नै बाहिर भएको व्यक्ति भित्र भएको व्यक्ति भन्नाले फरक देखाउँछ। यसको अर्थ यही नै हो, उद्धार पाएको उद्धार नपाएको दुवैलाई परिवर्तन अथवा डिफ्रेन्ट देखाउने कुराहरू यही नै हो। राम्रोसँग बुझ्नुहोस्, म यहाँ एउटा दुईटा वचनलाई तपाईँको अगाडि राख्छु। पढौँ हामी यशायाहको पुस्तक। यो पर्खालको अर्थ मात्र तपाईँ बुझ्नुको लागि म चाहन्छु। यशायाहको पुस्तक 60 अध्याय, यो पर्खालको अर्थ के छ भनेर एउटा दुईटा वचनलाई तपाईँको अगाडि राख्छु, त्यसपछि सजिलो हुन्छ हामी बुझ्नुको लागि। 60:18 पढौँ हामी। 60:18,
तेरो देशमा
तेरो देशमा
फेरि कहिले उपद्रव सुनिने छैन, तेरा सिमानाभित्र
सुनिने छैन, तेरा सिमानाभित्र
बर्बादी र विनाश सुनिने छैन, तर तैँले तेरा पर्खाललाई
छैन। अगाडि, तर तैले तेरा पर्खाललाई मुक्ति बन्नेछ।
मुक्ति भन्नेछस्।
भयो, मुक्तिको भित्र भएको व्यक्तिहरू कष्ट दुःख विलाप सुन्ने छैन। म फेरि भन्छु मेरो प्रियजनहरू, मुक्ति नै मेरो पर्खाल हो। जो व्यक्ति मुक्तिको भित्र हुनुहुन्छ, यस कारणले सांसारिक मानिसलाई अशान्ति, तर मुक्ति पाएको हामीलाई शान्ति। यस कारणले सांसारिक मानिसहरू सबै कुराको लागि फिक्री गर्छन्, तर मुक्ति पाएको हामीहरू सबै कुराको लागि फिक्री गर्दैनौँ। हाम्रो फिक्री सबै परमेश्वरमाथि राख्छौँ। धेरै फरक हेर्नुहोस् यहाँ, मुक्ति पाएको मुक्ति नपाएको व्यक्तिहरूको भित्र भएको यो फरक हेर्नुहोस्, राम्रोसँग हामी बुझ्न सक्छौँ। कस्तो राम्रो शब्द प्रयोग गरेको छ। फेरि एकचोटि त्यही वचनलाई पढौँ, 18लाई।
तेरो देशमा फेरि कहिले उपद्रव सुनिने छैन, तेरा सिमानाभित्र बर्बादी र विनाश सुनिने छैन,
तेरो देशमा फेरि कहिले उपद्रव सुनिने छैन, तेरो सिमानाभित्र बर्बादी र विनाश सुनिने छैन। किन थाहा छ? अब अगाडि लेखेको छ, तर तैले तेरा पर्खाललाई मुक्ति बन्नेछस्।
तर तैँले तेरा पर्खाललाई मुक्ति भन्नेछस्।
राम्रोसँग बुझ्नुहोस् मेरो प्रियजनहरू। यस कारणले परमेश्वर जब मिकामा लेख्ने बेलामा एउटा शब्द प्रयोग गर्नुभएको थियो, हेर्नुहोस्, पढौँ हामी मिकाको पुस्तक 7:11 के शब्द प्रयोग गरेको हेर्नुहोस्। 7:11, मिकाको पुस्तक 7:11। म फेरि भन्छु, राम्रोसँग बुझ्नुहोस्। एउटा हाम्रो पर्खाल के छ? पर्खाल मुक्ति हो, सुरक्षा त्यही नै हो। किन निन्दा, किन कष्ट दुःख आयो? पर्खाल भत्किसक्यो, यस कारणले निन्दा कष्ट दुःख आयो। तर जब हाम्रो पर्खाल मुक्ति बनिनेछ या मुक्ति भन्ने पर्खाल बलियो हुन्छ, तब हामी भित्र यस्तो प्रकारको समस्या हुँदैन। पढौँ अगाडि, त्यो वचनलाई पढौँ, 7:11 मिकाको।
तिमीहरूका पर्खाल
तिमीहरूका, हेर्नुहोस् यहाँ, पर्खाल निर्माण गर्ने,
निर्माण गर्ने दिन आफ्ना सास सिमाना टाढासम्म बढाउने दिन आउनेछ।
हेर्नुहोस् यहाँ, जब परमेश्वर भन्ने बेलामा तिम्रो पर्खाल निर्माण गर्नेछ, तब एउटा अनुवाद राम्रो छ अर्को अनुवादमा, तब प्रमाण, तब व्यवस्था टाढासम्म जानेछ। त्यही नै अनुवाद हो। यो अनुवादमा अलिक फरक छ, तर राम्रोसँग बुझ्नुहोस्। म भन्न चाहन्छु, जब तिम्रो पर्खाल निर्माण हुनेछ, मिका 7:11 राम्रो शब्द प्रयोग गरेको, जब तिम्रो पर्खाल निर्माण हुनेछ तब परमेश्वरको व्यवस्थाहरू, परमेश्वरको वचनहरू, परमेश्वरको विधि विधानहरू टाढासम्म जानेछ। मेरो प्रियजनहरू, कहिले पनि नबिर्स्नुहोस् कुरालाई। म भन्छु राम्रोसँग बुझ्नुहोस्। एउटा यशायाह 60:18 मिका 7:11 लेखेको वचनलाई याद गर्नुहोस् तपाईँ। जरुर टिबेस अनुवादमा अलिक फरक हुन सकिन्छ, पढ्नुहोस्, त्यसमा पनि पढ्नेछौँ हामी।
तेरा पर्खालहरू
निर्माण गर्ने दिनमा, त्यस दिनमा तेरो आदेश टाढासम्म सारिनेछ।
त्यस दिनमा टाढासम्म आदेश अथवा राम्रोसँग बुझ्नुहोस्। या म फेरि भन्न चाहन्छु, पर्खाल के छ, अझै तपाईँको सुरक्षा के छ। फेरि हामी नेहेमियाका पुस्तकमा जानेछौँ। एउटा वचनलाई तपाईँको अगाडि राख्छौँ। पर्खाल भन्नाले के छ, एउटा मुक्ति बनाएर सम्झाएँ मैले, एउटा सुरक्षा बनाएर सम्झाएँ। अब सुरक्षा के छ भनेर तपाईँ एक अध्याय नेहेमियाको पुस्तक एक अध्याय 7 पढ्नेछौँ हामी। 7
तपाईँले आफ्ना दास
तपाईँले हेर्नुहोस्, आफ्ना दास मोशालाई दिनुभएको आज्ञा, धर्म विधि नियमहरूलाई पालना नगरेर हामीले तपाईँलाई
मोशालाई दिनुभएको आज्ञा, धर्म विधि र नियमहरूलाई पालना नगरेर हामीले तपाईँको विरुद्धमा घोर अपराध गरेका छौँ।
अपराध गरेको छ। भयो। यही कारण पर्खाल भत्किएको, मूल ढोका आगोले जलाएको कारण के छ? यही नै कारण हो। परमेश्वर हामीलाई दिनुभएको विधि विधान आज्ञाहरू हामी पालना गरेको छैनौँ। जो व्यक्ति या तपाईँ होस् म होस्, जब परमेश्वरको विधि विधान, परमेश्वर येशू क्रिस्टको सिद्धान्तहरूलाई, वचनहरूलाई हामी पालना गर्न सकेनौँ या पालना गर्दैनौँ, आज्ञाकारिता हुँदैनौँ, तब अटोमेटिकली मेरो पर्खालमा आफै भत्काइरहेको छु। मेरो पर्खाल भत्काउनको लागि शत्रुको एउटा सजिलो बाटो यही नै हो। मैले आज्ञा हुन नसक्ने कुरा छुट्टै हो, हामी परिश्रम गरिरहेको छौँ, आज्ञा हुनको लागि सोचिरहेको छौँ, त्यो गलत होइन। तर कहिले कहिले परमेश्वरको आज्ञा, परमेश्वरको विधि विधानलाई बेवास्ता गर्छौँ हामी, सत्यतालाई हामी कहिले कहिले बेवास्ता गर्छौँ। धेरै ठाउँमा हामी सत्यतालाई बेचेर फाइदा, आफ्नै स्वार्थीको लागि, आफ्नै फाइदाको लागि सत्यतालाई बेच्छौँ हामी। मेरो प्रियजनहरू, राम्रोसँग बुझ्नुहोस्, यहाँ हेर्नुहोस्, किन यो व्यक्तिले विलाप गरेको, किन बसेर रुको, किन उपवास बसेर प्रभुसँग प्रार्थना गरेको? राम्रोसँग यही बोझ तपाईँ भित्र म भित्र हुनुपर्छ। जब क्रिस्चियन समाजमा आज यो पर्खाल बिस्तारै भत्किरहेको छ, धेरै कम्प्रोमाइज, धेरै कुराहरूमा सम्झौतामा जाने परिस्थिति भइसक्यो। जसरी पनि जिउन सकिन्छ, जसरी पनि तपाईँ प्रचार गर्न सकिन्छ। राम्रोसँग बुझ्नुहोस् मेरो प्रियजनहरू, क्रिस्चियन समाजमा आज बिस्तारै बिस्तारै पर्खालहरू भत्किरहेको छ। परमेश्वर दिनुभएको विधि विधान आज्ञा पालन गर्नदेखि हामी वञ्चित भइरहेको छौँ। यस कारणले यहाँ हेर्नुहोस्, त्यो बोझ नेहेमियामाथि आयो। नेहेमियाले विलाप गर्दै रुँदै परमेश्वर कहाँ प्रार्थना गर्न लागेको। मेरो प्रियजनहरू, राम्रोसँग बुझ्नुहोस्, न केवल भत्किएको पर्खालको लागि, अर्को एउटा शब्द पनि प्रयोग गरेको छ। फेरि एकचोटि हामी त्यही नेहेमियाको पुस्तकमा जानेछौँ। हामी एउटा वचन पढौँ फेरि। तिनीहरू भन्ने बेलामा लास्ट शब्द हेर्नुहोस्, पर्खाल भत्किएको छ, मूल ढोका आगोले जलाएको छ। पढ्नुहोस् त्यो वचनलाई, लास्ट शब्द मात्र पढ्नुहोस्। यरूशलेमको पर्खाल भत्किएको छ, त्यसको मूल ढोका
त्यसको मूल ढोकाहरू आगोले भस्म पारिएका छन्।
भस्म नष्ट पारिएको छ। यो मूल ढोका के को लागि, यो मूल ढोका के कुरालाई दर्शाउँछ? राम्रोसँग, मूल ढोका एउटा मन्दिरको लागि एउटा मूल ढोका हुनेछ, एउटा मण्डलीको लागि एउटा मूल ढोका छ। येशू आफै भन्नुभयो, म नै ढोका, म नै बाटो। येशू आफै भन्नुभयो, म नै ढोका हुँ तपाईँहरूको लागि। अब यसका मतलब येशू तपाईँको लागि, मेरो लागि मूल ढोका हुनुहुन्छ। मूल ढोकाको अर्थ यही नै हो, भित्र भएको व्यक्तिहरूको लागि एउटा अथोरिटी। राम्रोसँग बुझ्नुहोस्, जब मूल ढोका खोलिसकेपछि मात्रै म बाहिर आउन सक्छु। हेर्नुहोस्, एउटा दुईटा वचन मात्र तपाईँको अगाडि राख्छु त्यो मूल ढोकाको लागि। पढौँ हामी, एउटा वचन पढ्न सक्छौँ हामी। त्यो मूल ढोकाको लागि परमेश्वर दुईटा शब्दमा भन्छु, त्यो दुईटा शब्दलाई मात्र पढ्नुहोस्। फेरि हामी यशायाको 60, त्यसपछि हामी 18को दोस्रो भाग पढ्नेछौँ। हितोपदेश पुस्तकको त्यसपछि 31को 23 पढ्नेछौँ। दुईचोटि पढौँ हामी। 60को 18को दोस्रो भाग पुरै पढ्नुहोस्।
तेरो देशमा फेरि कहिले उपद्रव सुनिने छैन, तेरा सिमानाभित्र बर्बादी र विनाश सुनिने छैन।
तेरो देशमा फेरि कहिले सुनिने छैन,
तर तैँले तेरा पर्खाललाई मुक्ति भन्नेछस् र तेरा मूल
मुक्ति बन्नेछस्, तेरा मूल ढोकालाई प्रशंसा।
प्रशंसा।
राम्रोसँग बुझ्नुहोस्, म चाहन्छु कहिले पनि नबिर्सनुहोस् कुरालाई। मुक्ति मेरो पर्खाल और परमेश्वरलाई गर्ने प्रशंसा स्तुति मेरो मूल ढोका। एउटा परमेश्वरलाई प्रसन्न पार्ने ठाउँ हो त्यो। त्यो प्रसन्न पार्ने ठाउँ अझै हितोपदेश पुस्तकको 31:23 के लेखेको छ हेर्नुहोस्।
तिनका पति सहरको मूल ढोकामा
तिनका पति, हेर्नुहोस् यहाँ, सागरको मूल ढोकामा सम्मानित हुनेछ, जहाँ
सम्मानित हुन्छन्, जहाँ उनी मूल ढोकाका पाकाहरूसँग बसेका हुन्छन्।
पाकाहरू बसेका हुन्छन्। यो एउटा अथोरिटीलाई, एउटा परमेश्वरमा परिपक्वतामा जाने कुरालाई दर्शाउने कुरा हो यो। म फेरि भन्छु, नबिर्सनुहोस् कुरालाई। एउटा अनुशासनलाई दर्शाउने, एउटा अधिकारलाई दर्शाउने मूल ढोका। मूल ढोकामा बस्ने व्यक्तिहरूको यिनीहरू नै हो। अब परमेश्वरलाई प्रशंसा मात्र होइन, मूल ढोका एउटा प्रशंसालाई दर्शाउँछ, साथै अधिकारलाई दर्शाउँछ, अझै भन्नुपर्दा अनुशासनलाई दर्शाउँछ। आज म भन्छु मेरो प्रियजनहरू, बिस्तारै बिस्तारै क्रिस्चियन समाजमा परमेश्वरलाई दिने प्रशंसा परमेश्वर सुँघ्न नसक्ने अवस्था भइसकेको छ। साथै जो परमेश्वर दिनुभएको अधिकारलाई मानिसहरू, त्यो परमेश्वर दिनुभएको अथोरिटीलाई, अधिकारलाई मानिसहरू आज आफ्नै स्वार्थको लागि प्रयोग गरिरहनु भएको छ। तेस्रो, जो मण्डलीभित्र भएको व्यक्तिहरू अनुशासनहीन भइसकेको छ। म भन्छु मेरो प्रियजनहरू, परमेश्वर तपाईँलाई दिनुभएको अथोरिटी, अधिकार होस्। म मूल ढोकामा बसेको व्यक्ति हुँ, म नै मण्डलीको लागि मुख्य व्यक्तिको रूपमा सुरक्षा अथवा बचाएर राख्ने व्यक्ति म नै हुँ। आज अगुवाहरूको भित्र होस् या विश्वासहरूको भित्र होस्, बिस्तारै अनुशासन, बिस्तारै अनुशासनहीन भइरहेको छ। मेरो प्रियजनहरू, आज राम्रोसँग बुझ्नुहोस् यो दोस्रो पार्टमा मैले भन्ने कुरा यही नै हो। यदि परमेश्वर तपाईँलाई पठाउने खबर या तपाईँले सोध्ने खबर हुनसक्छ आफ्नै क्रिस्चियन समाजको बारेमा या हाम्रो देशको बारेमा, हाम्रो सहरको बारेमा, हाम्रो मानिसहरूको बारेमा, आत्मिकताको अवस्थालाई परमेश्वर तपाईँ खबरको रूपमा पठाउन सकिन्छ, समाचार कानमा आउँछ, तर तपाईँको रियाक्ट के छ? यदि तपाईँ आत्मिक व्यक्ति हुनुहुन्छ भने नेहेमियाको भित्र भएको रियाक्ट तपाईँभित्र हुनेछ। यदि तपाईँ पक्का आत्मिक व्यक्ति हुनुहुन्छ भने जरुर नेहेमिया जस्तै बोझको साथ तपाईँ प्रभुको अगाडि बस्नुहुन्छ। चुपचाप बसेको छैन नेहेमिया, चुपचाप बसेको छैन। हेर्नुहोस्, राजाले एउटा शब्द प्रयोग गरेको छ। हेर्नुहोस्, पढौँ हामी 2 अध्याय नेहेमियाको पुस्तक 2 अध्याय 2 पढौँ। यहाँ हेर्नुहोस्, राजाको अगाडि राजमहलमा राजाले नेहेमियालाई सोधेको शब्द हेर्नुहोस्, यहाँ पढौँ 2।
त्यसैले उहाँले मलाई सोध्नुभयो,
त्यसैले उहाँले मलाई सोध्नुभयो, राजाले मलाई सोध्नुभयो,
बिरामी नभएर नै
बिरामी नभएर नै
पनि तिम्रो अनुहार किन यति उदास देखिन्छ?
यति उदास देख्दछ। हेर्नुहोस्, यहाँ राजा सोधिरहेको छ, किन तिमी राजमहलमा सबै प्रशस्त छ, केही कमी छैन। राजा आदर सम्मान दिएको व्यक्ति हो नेहेमिया, तर नेहेमियाको भित्र खुसी छैन, नेहेमियाको भित्र विलाप छ, आनन्द छैन। कारण के छ भने आफ्नै क्रिस्चियन समाजको अवस्था होस्, आफ्नै मानिसहरूको अवस्था होस्। प्रियजनहरू, कहिले कहिले म सोध्छु, कुनै कुनै आफ्नै दलभित्र होस् या बाहिर होस्, जब परमेश्वरको वचनको विपरीतमा जब काम हुनेछ, जब कार्यक्रम हुनेछ, त्यो सुन्ने बेलामा, हेर्ने बेलामा अप्ठ्यारो हुन्छ। मेरो प्रियजनहरू, नबिर्सनुहोस्, आज म भन्छु, खबर, सन्देश एउटा आत्मिक व्यक्तिको, जब आत्मिक व्यक्तिको कानमा आउँछ, सुन्छ या सोधपुछ गरेर सुन्छ, तब त्यो व्यक्तिको प्रतिक्रिया कसरी हुनेछ। अयुब, नेहेमिया दुवैजनालाई सम्झिनुहोस्। प्रभुको इच्छा भयो भने, प्रभु अनुमति गर्नुहुन्छ भने, अगुवाई गर्नुहुन्छ भने अझै बाँकी हामी अगाडि हेर्नेछौँ। एकछिन आफ्नै आँखालाई बन्द गर्नेछौँ, हामी प्रभुको अगाडि आफैलाई सुम्पिनेछौँ। प्रियजनहरू, यो लकडाउनको अवस्थामा तपाईँ होस्, म होस्, या विदेशमा भएको आफ्नै दाजुभाइहरू दिदीबहिनीहरू होस्, राम्रो ठाउँमा, राम्रो तलबमा, सुविधा पाएको ठाउँमा तपाईँ हुन सकिन्छ।
तपाईँको चारोतिर केही समस्या छैन, आनन्दले बसिरहनु भएको छ। तर आज जब आफ्नै मानिसहरूको बारेमा, जब आफ्नै समाजको बारेमा, जब आफन्तहरूको बारेमा, आत्मिक व्यक्तिहरूको बारेमा सुन्ने बेलामा या सुन्नको लागि तपाईँ सोधपुछ गर्ने बेलामा तपाईँको कानमा आइपुगेको सन्देश, यरूशलेमको पर्काल आगोले, यरूशलेमको पर्काल भत्किएको छ, मूल ढोका र आगोले जलाएको छ, भस्म पारेको छ। क्रिस्चियन समाजमा भएको सुरक्षा, मुक्ति, परमेश्वरको विधि विधानहरू आज भत्किसकेको छ। मूल ढोका जो परमेश्वर दिनुभएको अथोरिटी अथवा अधिकार, परमेश्वर दिनुभएको अनुशासन आज बिस्तारै खत्तम भइरहेको छ। मेरो प्रियजनहरू, मेरो लागि सुरक्षा भन्नाले परमेश्वरको विधि विधान, आज्ञा, परमेश्वरको निर्देशन, परमेश्वरको व्यवस्थाहरू, वचनहरू नै मेरो लागि पर्काल हो। यो पर्काल सायद तपाईँ, म या मेरो जीवनमा तपाईँको मनमा भत्किन सम्भावना छ। प्रियजनहरू, आज एउटा निर्णय गरौँ। सायद म राम्रो ठाउँमा छु, तर मेरो मानिसहरू समस्यामा पर्नु भएको छ। त्यो खबर तपाईँ सुन्नु भएको छ। म भन्छु मेरो प्रियजनहरू, तपाईँबाट यदि तपाईँ पक्का परमेश्वरबाट बोझ तपाईँ माथि आएको छ भने, यदि तपाईँ भित्र त्यही बोझको कारणले प्रेरणा भएको छ भने, त्यही ठाउँमा नेहेमिया उठेर सिधै यरूशलेममा आउनु भएको छैन। त्यही ठाउँमा राजासँग कुरा गर्नुभन्दा अगाडि त्यही ठाउँमा बसे, केही दिनसम्म विलाप गरे, प्रार्थना गरे, उपवासमा बसे, त्यसपछि राजा कहाँ गएको। म भन्छु मेरो प्रियजनहरू, नेहेमिया एउटा ठुलो सेवक होइन, नेहेमिया एउटा साधारण काम गर्ने कामदार हो। तर बाइबलमा लेखिएको छ, परमेश्वर जबरजस्ती प्रयोग गर्नुभएको एउटा परमेश्वरको असल व्यक्ति हो। प्रार्थना गरौँ, प्रभु, हुनसक्छ म एउटा सेवक या सेवा नगर्ने एउटा साधारण कामदार हुन सकिन्छ, व्यापार क्षेत्रमा हुन सकिन्छ, साधारण अफिसमा काम गर्ने व्यक्ति हुन सकिन्छ। मेरो प्रियजनहरू, आज यही प्रार्थना चाहिन्छ हामीलाई, प्रभु मलाई सहायता गर्नुहोस्, म सधैँ आफ्नै मानिसहरूको सुरक्षाको लागि फिक्री होस्, सधैँ आफ्नै मानिसहरूको या आफ्नै सेवकहरू होस्, सेवा गर्ने सेवकहरूको अथोरिटी असल तरिकाले प्रयोग होस्, मण्डलीमा अनुशासन होस्, मण्डलीमा सुरक्षा होस्, सहायता गर्नुहोस् प्रभु भनेर हामी प्रभुको हातमा सुम्पेर प्रार्थना गरौँ। हुनसक्छ यो ठाउँमा तपाईँ पनि पर्नुभयो होला, म पनि परेको छु। तपाईँ कहाँ आउने खबर, सन्देश तपाईँलाई कसरी प्रस्तुत गर्छ? स्वर्गीय पिता, धन्यवाद दिन्छु राजा, सुन्दर समयको लागि। सहायता गर्नुहोस्। जसरी नेहेमियाको जीवनमा प्रभु त्यो खबर नेहेमियालाई खुसीमा बस्न सकेन, दिएन राजा त्यो खबर, आनन्दले बस्नको लागि दिएन, रमाउनको लागि दिएन। हुनसक्छ एकदम राम्रो तलब पाएको व्यक्ति, हुनसक्छ राजमहलमा बसेको सुविधा पाएको व्यक्ति, तर पनि त्यो व्यक्तिको अवस्थालाई राजाले देखेर भन्ने शब्दलाई पढेको छ, किन तिमी दुःख? आम प्रभु, त्यो अवस्था हामी भित्र होस्। हाम्रो देशको बारेमा सधैँ हामी प्रभु फिक्री गर्ने व्यक्ति होस्। आफ्नै क्रिस्चियन समाजको लागि हामी सधैँ फिक्री गर्ने व्यक्ति होस्। हामी माथि त्यो बोझ सधैँ राख्नुहोस् प्रभु। तपाईँको हातमा सुम्पिन्छु, अनुग्रह गर्नुहोस्, दया गर्नुहोस्। यो वचनबाट प्रभु न केवल आफ्नै देशभित्र, देशभन्दा बाहिर जो जो व्यक्तिहरू सुन्नुहुन्छ उहाँ सबैजनाको जीवनमा तपाईँ आशिष दिनुहोस्। महिमा आदर, प्रशंसा सधैँ तपाईँलाई दिँदै माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हस्, जय मसीह सबैजनालाई।